Welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। हेर्नुहोस् आज चाहिँ मेरो हिजोदेखि मैले नुहाइ धुवाइ नगरेर यति धेरै लुगाहरू रहेको थियो, नुहाउन पनि पाएन, बेबीले नुहाउन पनि दिएन, कामहरू पनि गर्न दिएन, यस्तै राखिरहेको थिएँ। अब चाहिँ सबै कामहरू सकेँ। आज चाहिँ बिहान हजुरआमालाई एकैछिन छोप्नु, हजुरआमा म चाहिँ नुहाएर आउँछु भनेर पहिला नुहाएर आएँ। लुगाहरू सबै सोडामा हालेर आएकी थिएँ। अनि अहिले पिठ्यामा पछाडि बाँधेर बेबीलाई पिठ्यूमा हालेर अनि लुगाहरू धोएँ। सोडामा हालेको थिएँ, जस्तो पायो त्यस्तै धोएँ, राम्रोसँग धोएको छैन। होस्, आफ्नै लुगाहरू त हो। भित्र लगेर साबुन लगाएर बेसरी धुन्थेँ नि त म। अब त्यस्तो भएन, सधैँ राम्रो कहाँ हुन्छ त, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। त्यही भएर जस्तो हुन्छ त्यस्तै गर्ने। अस्तिको लुगाहरू धोएको यहाँनिरै घाममा सुकाउन राखेको थिएँ, त्यो लुगाहरू पनि सुकेको छ, सबै सिमटेर भित्र लगेर जानु पर्यो अब चाहिँ, किनकि त्यो दिन पनि पानी परेको थियो नि त, त्यही भएर यहीँ हालेको थिएँ लुगाहरू सबै। अब उता चाहिँ चिम्टे गाँडा लगेर हालिदिन्छु। लुगाहरू यता त्यता हावा लागिरहेछ नि त, झर्छ, भुइँमा झरेपछि दाग लाग्छ, फोहोर हुन्छ। अनि त्यसपछि म चाहिँ नास्ता गर्छु। हजुरआमाले बेबीलाई गाडीमा हालेर घुमाउँदै हुनुहुन्छ है त साथीहरू। हामीहरूको दिनचर्या यसरी नै चलिरहेछ। मम्मी बुवा अब आउनुहुन्छ कुनादेखि, आज 3 दिन भइसक्यो, ढिला भएको छ। अब मम्मी बुवा आएपछि खानाको तयारी गर्नु पर्यो। अब अहिले नै गर्ने हो खानाको तयारी त, मम्मी बुवा त पछि पुग्नुहुन्छ। मम्मी बुवा पुग्ने बेलासम्म खानाहरू सबै रेडी गरेर राख्नुपर्नेछ। आज शनिबार हो, देवाको सबै पुछ्नुपर्ने थियो। बेबी भएपछि केही पनि गर्न मिल्दैन, हजुरआमासँग पनि मान्दैन, उहाँ अब बुढो हुनुहुन्छ, त्यो चाहिँ काखमै शरीरमै फन्न घुमिदिन्छ कि, अनि उतिखेर दुख्छ नि त हातगोडा बुढाबुढीको। एक त हजुरआमाको हातहरू दुख्छ, फेरि तैपनि अलिअलि सम्हालिराख्नु भएको छ उहाँले। यता त्यता मलाई कामहरू गर्दाखेरि थोर थोरै। अहिलेसम्म नास्ता गरेको छैन, हेर्नुहोस् के भन्ने। अब यो लुगाहरू सब सुकाउन हालिरहेको छु, सबै सिमटेर लिन्छु अनि त्यसपछि नास्ता खान्छु। सिमटेर लिइसकेको लुगाहरू पछि नै पट्याएर मिलाएर राख्छु, अहिले राख्दैन, झ्याउ लागिसक्यो साथीहरू मलाई पनि एकदमै। के भन्ने अब, धेरै कुराकानी के गरौँ, बोरिङ भइसकेँ म पनि कामहरू गर्दा गर्दा भन्दा पनि। अब बेबीलाई सम्हाल्दाखेरि एक्लै मान्छेले बेबीलाई सम्हालेर यता खाना पकाउन धेरै गाह्रो। एक त मेरो बेबी डेन्जर छ, भेरी भेरी डेन्जरस। अब बेबीको लुगाहरू सानो सानो छ, त्यसमा चिम्टे गाँडा लगाइदिन्छु, अಯ್यो बाप्रे। त्यसपछि अरू यत्तिकै छोडिदिन्छु अरू लुगाहरू चाहिँ, अरू चाहिँ उडेपछि पनि केही छैन, ठुलो ठुलो छ नि त। त्यही भएर अझ फेरि हामीहरूको बारीमा दुईवटा करेलाहरू लागिसकेको छ साथीहरू। हेर्नुहोस् म चाहिँ अब है यहाँनिर जसरी कसरी चिम्टे गाँडा लगाएँ। हेर्नुहोस् मेरो रूप रङ्ग कस्तो छ, एकदमै के पनि राम्रो छैन। कोरीबाटी हिजो अस्ति राङ्गोडी तान्नु भएको थियो नि मेरो नन्दहरूले, त्यो हेर्नुहोस् न पुरै कस्तो गरिसक्यो। पानी आएर पोहोर साल त केही पनि पानी आएन, एक महिना डेढ महिनासम्म रहिरहेको थियो। यो पटक त्यस्तो भएन है त। अब ढिला नगरौँ, धेरै कुराकानी के गर्ने त है त साथीहरू। यस्तै छ अमृताको रूप रङ्ग, सम्झेर लिनुहोस्। यस्तै हुन्छ, बिहानतिर घाइ घाइ हुन्छ, हस्बेन्डलाई अफिस जानुपर्छ बिहान गाडी धुन जानुहुन्छ, बिचरालाई कति दुःख छन्। 4:30 बजेनिरै 3:30 बजे निन्द्रा खुलिहाल्यो भन्नुहुन्थ्यो। 4:30 बजे बिउजेर गएर 4 बजे उठेर फ्रेस भएर अनि 4:30 बजे हिँडिहाल्नु भएको थियो। यहाँ हेर्नुहोस् है, हजुरहरूलाई देखाउँछ हाम्रो बारीको बोडी र लौका कत्रो भयो, फलेको छैन। यो बोडी हेर्नुहोस् न लामो, एउटा मात्रै छ कि क्या हो, अरू छैन। लौका पनि फल्छ होला, एकदमै राम्रो भइरहेछ लौकाहरू। यहाँनिर पनि पानी परेर पुरा हरियाली भइसकेको छ फेरि हामीहरूको उतातिर साथीहरू। हेर्नुहोस् है त एकदमै। अब धेरै दिन भइसक्यो, सबैजना दर्शन गर्नुहोस् मन्दिरको। यतातिर फुलहरू पनि फुलिरहेछन् धेरै। अस्ति नै यो घाँसहरू सबै उखालेर फालेको, हेर्नुहोस् न फेरि कस्तो घाँसहरू आइसकेको छ यहाँनिर। फर्सी पनि फल्न लागिरहेछ, दुईटा सानसानो छ। यता करेला हेर्नुहोस्, करेला पनि लागेको छ एउटा। म चाहिँ लागेँ पेटमा चारो हाल्नको लागि, मुसाहरू च्याउ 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 गर्न लागिसकेका छन् पेटमा मेरो अमृताको। अब सबै काम सके।
अब खाना पकाउनु पर्ने मात्रै हो, दिउँसोको पकाउँला ढिला सुस्तै न है त साथीहरू। भाँडाहरू पनि धुनुपर्ने छ। म चाहिँ मेरो दरबारमा इन्ट्री भइसक्यो मेरो घरमा। यस्तै छ, पानी परिरहेछ, आजभोलि पानी पर्छ क्या, त्यही भएर फोहोरहरू छ जताकतै गन्दा छ, भित्र पनि पानी आउँछ। यस्तै छ हामीहरूको परदेशी जीवन। हजुरहरू सबैजनाले साथ सपोर्ट गर्न नभुल्नुहोला। हजुरहरूको प्यारी छोरी चेली बहिनी अमृता ढकाल युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर आफूसँगै जोडिरहनु होला भन्दै अब चाहिँ म नास्ता गर्छु है त, पछि पनि बताउने छु हजुरहरूको सामु। सुतेको छ भनेर नास्ता गरेँ मैले। यसलाई खुवाइसकेपछि हेर्नुहोस् है, त्यसपछि ग्यासहरू पनि सफा गरेँ, आधा गर्दै थिएँ उठिहाल्यो, अनि पछाडि बोकेर नै ग्यासहरू सफा गरेँ। यस्तै छ साथीहरू, घरमा कोही नहुँदाखेरि एकदमै गाह्रो हुन्छ बेबीसँग काम गर्नुको लागि। हजुरआमाले बल्ल तल्ल छप्काइ छप्काइकन सुताएर एकैछिन 10-5 मिनट सुत्यो बेबी, फेरि उठिहाल्यो। हेर्नुहोस् यो भाँडाहरू पनि धुन्छु, यसलाई यतातिर बोकेर हुँदैन, नभए केही पनि कामहरू गर्न सकिँदैन, पछाडि बोकेर नै गर्नुपर्छ है त। यतातिर लुगाहरू पनि सुक्दैछ, कतिखेर पानी पर्ने जस्तै हुन्छ, कतिखेर घाम लाग्ने जस्तै हुन्छ। हजुरआमा कता जानुभयो? यस्तै छ हामीहरूको दिनचर्या। राजालाई पछाडि बोकेर राजा भुइँमा बस्दैनन्, खेल्दैनन्, राजाकी मम्मालाई दुःख दिन्छन् राजा, हो न राजा। भित्र चाहिँ सबै सफा गरेँ, क्लिन गरिसकेँ। मलाई चाहिँ त्यो सफाहरू नगरेपछि मनमा अलिक अलग फिल हुन्छ क्या, त्यही भएर स्वच्छ गरेँ, सफा गरेँ। ग्यासहरू पनि निकालेर सफा गरिसकेँ। यहाँको पनि सफा गर्ने भनेको थिएँ तेलकटहरू, तर भएन। अहिले चाहिँ बेबी चाहिँ उठिहाल्यो, बेबीसँग उतातिर टाइम लाग्छ अलि त्यसलाई सफा गर्न जाँदैन, बेसरी घोस्नुपर्छ है साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोस्, म चाहिँ के के गर्दै जान्छु हेर्दै जानु होला हजुरहरू। ल साथीहरू, हामीले भाँडा धोएर पनि अब आइसक्यौँ। दाल उस्याउन लगाएको छ, अब भात पकाउने हो है त। दाल फ्राई गरेर हामी आमा छोरा खेल्दैछौँ। हेर्नुहोस् है, म त्यहाँ ऐनामा कस्तो अनुहार लगाउँछु, ह्याङ यस्तो गर्छु, यसले मेरो मुखमा हेर्छ है। आद्री यता हेर, हेर्नुहोस् है साथीहरू, उता हेर्छ, डराउनु अनुहार छ, यता हेर्दा हेर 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 आद्री आद्री यस्तो गर्छु नि डर लाग्छ। आद्री उता हेर न, हेर हेर त्यो पनि त्यस्तै छन् कि, यस्तै हो यसको काम गरे। अब यसलाई निन्द्रा लाग्यो, म चाहिँ सुताउनु पर्यो। खानाहरू पाक्दैछ, दालहरू उसिँदैछ, अनि त्यसपछि फ्राई गर्ने, भात लगाउने, 2 मिनटको काम है त साथीहरू। गनगन गनगन गरिरहेछ, यो मेरो राजा हो नि, मेरो राजा। ल है त मम्मी बुवा आइपुग्नु भएन साथीहरू, अझ पनि उहाँहरूलाई आउँदा आउँदै टाइम लाग्ने भयो, त्यही भएर हेर्नुहोस् यसले चाहिँ हजुरआमासँग मान्दैन। म चाहिँ यहाँनिर थोरै एक दुईवटा खुर्सानीहरू थियो, हेर्नुहोस् है त, देखाउँछु हजुरहरूलाई। यो खुर्सानीहरू लगेर दालहरू फ्राई गर्छु, यसलाई यता बाँधेर। बेबी हाई भन, हाई भन बेबी, मेरो मम्माले कति दुःख गरेको छ मसँग भन ल। है त साथीहरू, दाल फ्राई गर्नु पर्यो, हामीहरू खाना पकाउनु पर्यो। बाहिर पानी पर्ने जस्तै भइरहेछ, म चाहिँ त्यसको लागि दालको लागि सबै मरमसलाहरू रेडी गर्छु। ओके अमृता भन्न आयो। अमृताको रूप रङ्ग केही पनि चेन्ज भएन, आज चाहिँ चिटिक्क भएन कति बेला पनि। अनि अहिले चाहिँ मम्मीले र मैले खाना खाएँ, मम्मी भन्नाले बेबी और बेबीको मम्माले दुइटैले खाना खायौँ मिलेर। बेबीले पनि खाना खायो थोर थोरै, धेरै खाएन, बेबी खाना खाँदैन कि साथीहरू। के भन्ने होला, हजुरहरूले के के खुवाउनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। हेर्नुहोस् बेबीलाई खाना खुवाउनुको लागि के के गर्नुपर्छ यहाँनिर सबै हजुरहरूले देख्नुभयो। हजुरहरूको बेबीहरूले खान्छ कि खाँदैन? यहाँनिर हेर्नुहोस् सबै दाल चामल सबै डब्बाहरू निकालेर भुइँमा फ्याँक्नुपर्छ, अनि मात्र खान्छन् यिनीले। यिनी राजाको लागि हरेक कुराको डिमान्ड हुन्छ, त्यही भएर यसलाई खाना खुवाएर मुखसुख सबै धोएर सफा गरिदिएँ। अब चाहिँ पानी पर्यो अहिले भर्खरै यतातिर के एकदमै पानी पर्यो। हजुर त्यो यसलाई बेबीलाई खाना खुवाउनको लागि सबै फालेको हजुरआमा डब्बाहरू।
हजुरआमा आउनुभयो अनि त्यो के गरेको भन्नुभएको, बेबीलाई खाना खुवाउनको लागि सबै भाँडाकुँडा तल भुइँमा फालेर अनि मात्र खाना खुवाएको भनेको के साथीहरू। अनि हामीहरू आमा छोरा यहाँनिर चिप्लो छ हेर्नुहोस्, तैपनि हिँड्दैछौँ घुम्नको लागि। यसलाई एकैछिन अब खाना खुवाएको खाना पचाइहालौँ, थोरै दुई तिनवटा घाँस मात्र खाएको, खानै खाएन, यो मान्दैन खाँदैन। बेबी मेरो हरामी छ धेरै एकदमै। अनि त्यही भएर हामीहरूको दिनचर्या यसरी नै गयो। मम्मी बुवा आएर कसलाई भेट्न जानुभएको छ हाम्रो गाउँको मान्छेहरूलाई, त्यही भएर पछि आउनुहुन्छ है त साथीहरू। अघि नै हजुरआमा यहाँनिर चिप्लिएर लडिसक्नु भएको थियो। बहुत डेन्जर छ हाम्रो घरको वरिपरि पानी परेपछि, पानी नपरेपछि एकदमै राम्रो छ, पानी पर्यो त मान्छेको गयो खतरामा छ यो पुरै। त्यही भएर है त साथीहरू, हजुरहरूको तिहार कस्तो भयो के भयो सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै छोरी चेली बहिनी जे भए पनि सम्झेर अगाडि बढाइदिनुहोस्। हजुरहरूको माया र साथ सपोर्टको खाँचो छ, हजुरहरूबाट आशा अपेक्षा सधैँ राखिरहनेछु है। यिनी सुत्दैनन्, म आउने बित्तिकै खाना खाएर एउटा घाँस पनि मुखमा हालेको नै गरेर बाहिर आइहालेँ। अनि यिनीलाई पनि खुवाएँ, आफू पनि खाएँ। अनि यता चु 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 मुसाको चरा चल्ला मुसाको बच्चाहरू उ उ गर्छन् नि, त्यस्तै गरिरहेछन् हेर्नुहोस् न। यस्तै गर्छ मेरो बेबीले है त साथीहरू, मस्ती गर्छ। चु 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 यहाँनिर मेरो कपालले यसलाई बाँधेको छ कि, त्यही भएर हेर्नुहोस् न कस्तो गरेर। आउन बेटा, आउन बाबा, तिमी त मेरो राजा हो त बेटा, तिमी त हो त मेरो परान, मेरो मुटु हो त बाबा, किन रिसाएको राजा हो न? यता हेर्नुहोस् न साथीहरू, पुरैको पुरै यता घाँस पलाएर कस्तो भएको छ हरियाली। उता निम्बुको तिनवटा छवटा घेरा, तिनवटा दानाहरू छ फलेको। यस्तै हो, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूबाट आशा अपेक्षा सधैँ राखिरहनेछु। सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। अब चाहिँ यो सामानहरू सबै मिलाएर राख्नु पर्यो है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या। अब भोलिदेखि हुन्छ मेरो सुख शान्तिले खाना पकाउने कार्यक्रम। आजको पनि यस्तै भयो। बेबी हजुरआमा हजुरबुवा उहाँको घरमा बस्न पाउनु भएन, गइहाल्नुभयो। हतारै हतार हतारै हतार बेबीलाई पिठ्यौमा बोकेर काम गर्दा गर्दा हालत खराब भइसकेको छ मेरो। यस्तै छ मेरो दुखी जीवन है त। ल नमस्ते, बाई बाई, जय Nepal, love you so much my YouTube family members, love you so much, bye, Jay Nepal.